आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, नेपाली कांग्रेसमा अहिले कारबाहीको प्रसङ्ग चर्चामा छ। करिब 3 वर्ष अगाडि सम्पन्न आम निर्वाचनमा अन्तर्घात गरेको भन्दै गरिएको कारबाहीलाई जोडेर आज म वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ नेपाली कांग्रेसका लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले अब मैले भने महामन्त्री, तपाईँलाई पार्टीले साधारण सदस्य महामन्त्रीबाट निकालेको छ होइन त?
महामन्त्रीबाट मात्रै होइन, चाहिँ निष्कासनै गरेको छ नि अनुशासन समितिले, नेपाली कांग्रेसले होइन, अनुशासन समितिले
निकालिदियो होइन? ए भनेपछि तपाईँ अब के, अब यो मैले तपाईँलाई महामन्त्री नै भनिराख्ने कि अब निलम्बित निष्कासित महामन्त्री भन्ने?
होइन। म महामन्त्री नै हो, म महामन्त्री नै हो।
तपाईँकै मुखबाट सुन्न चाहेँ मैले।
अनुशासन समितिले एक वर्षका लागि निष्कासन गरेको पत्र मैले वाट्सएप मार्फत प्राप्त गरेँ र विधानमा वैधानिक व्यवस्था छ पुनरावेदन गर्ने, म पुनरावेदन गर्दैछु। अब विधानको अधिकारलाई प्रयोग गरेर पुनरावेदन गरेर चाहिँ विचाराधीन रहेको कुरामा पद जाँदैन, यो चाहिँ कानुनी व्यवस्था
जाँदैन। अथवा त्यसलाई यसो भन्ने भने के हुन्छ, मैले तपाईँले अहिले मनको लड्डु घिउसँग खानु भने जस्तो तपाईँको महामन्त्री पद चाहिँ मनको लड्डु घिउसँग जस्तै हो भन्न पाउँछु कि पाउँदिनँ मैले?
होइन। यो कानुनको कुरा गरेँ मैले, विधानको व्यवस्थाको कुरा गरेँ। मेरो चाहिँ गयो गएन व्यवहारमा के हो भन्ने कुरा त मलाई कारवाही गरे पनि अहिले पनि महामन्त्री भनेर प्रमुख अतिथि बनाएर चाहिँ बकाइदा कार्यक्रम गर्छन् कार्यकर्ताले, मानौ त्यो भयो भने पनि भनेपछि त्यो एउटा व्यवहारिक कुरा भयो होइन। मैले त तपाईँलाई कानुनी कुरा गरेको, कानुनमा विधानकै व्यवस्था छ कि पुनरावेदन गर्न पाउने भन्ने, त्यो पुनरावेदन गरेर विचाराधीन रहेको मुद्दामा पद जाँदैन, त्यो कानुनी व्यवस्था छ।
पद जाँदैन।
भनेपछि चाहिँ म पुनरावेदन गरेपछि म महामन्त्रीको हैसियतले काम गरिरहने, कन्टिन्यू काम गर्छु भनेपछि
अहिले तपाईँ तदर्थ भन्छ नि, तदर्थको अवस्थामा हो?
तदर्थ पनि होइन। अब यो कसरी भन्नु, तदर्थ पनि होइन।
तदर्थ पनि होइन है, होइन है,
मलाई कारवाही अनुशासन समितिले गर्ने भन्यो, केन्द्रीय समितिमा पुनरावेदन गर्ने वैधानिक व्यवस्था छ, म पुनरावेदन गर्छु, आफ्नो काम कन्टिन्यू गर्छु र पुनरावेदन परिसकेपछि अदालतले, हाम्रो सर्वोच्च अदालत भनेको त केन्द्रीय समिति हो, केन्द्रीय समितिले पुनरावेदन परेको 2 महिनाभित्र एउटा निर्णय गर्नुपर्नेछ भन्ने व्यवस्था छ।
सिफारिस।
भनेपछि अब यो तदर्थ आदि इत्यादि कुरै भएन नि।
विशेष अदालतले गरेको कतिपय चाहिँ अवस्था फैसला चाहिँ तत्काल कार्यान्वयन हुन्छ क्या फेरि,
होइन, यो विशेष अदालत पनि होइन, यो चाहिँ के अरे सुरुको चाहिँ अनुशासन कमिटीले निर्णय गर्यो होला, त्यो निर्णयको पाउँ भनेर मैले निवेदन पनि अब आज हाल्दैछु के निर्णय गरेको छ भनेर, औपचारिक रूपमा मलाई प्रतिलिपि उपलब्ध गराइ पाउँ भनेर त्यसका आधारमा म पुनरावेदन गर्छु।
होइन है? औपचारिक भनौँ न होइन?
हाम्रो सर्वोच्च अदालत भनेको नेपाली कांग्रेस केन्द्रीय कार्य समिति हो। त्यो पुनरावेदन गरेपछि 2 महिनाभित्र एउटा निर्णय गर्नुपर्ने हुन्छ।
काङ्ग्रेसको केन्द्रीय समिति फेरि अस्ति बल्ल 10 महिनामा बसिरहेछ, फेरि अब तपाईँले एक वर्षै नबस्ने होला।
त्यो त यस्तो छ नि, अब कहिले किन बस्यो कहिले बस्यो भन्ने भन्दा नि मुद्दा परेपछि 2 महिनाभित्र चाहिँ त्यसको छिनोफानो गर्नुपर्छ भन्ने व्यवस्था भएपछि त गर्नु पर्यो नि।
ए
कानुनलाई त सबैले मान्ने होला नि त।
विधान काङ्ग्रेसमा मानिन्छ तपाईँ
ती व्यवहारिक कठिनाइहरूका बारेमा तपाईँले प्रश्न गर्नुभयो, अब ती छन्, अब त्यो स्वीकार्नुपर्छ।
स्वीकार्नुपर्छ। अब तपाईँलाई एउटा, तपाईँ काङ्ग्रेस भएको कति वर्ष भयो?
म 13 वर्षको उमेरमा, हुन त मेरो बुवा 22 सालमा जेल परेको, अनि म सानो उमेर काङ्ग्रेस भए बापत म 27 सालमा जन्मेको, जन्मेर चाहिँ मेरो रगतै काङ्ग्रेस, रगतमै काङ्ग्रेस होइन।
काङ्ग्रेस भए बापत जेल पर्नुभएको बापत भनेपछि रगतमै काङ्ग्रेस तपाईँको, विक्रम खनालको रगतमा काङ्ग्रेस छ, त्यो बुझ्नु पर्यो होइन?
त्यसपछि चाहिँ मलाई चाहिँ राजनीतिक संस्कार दिने क्रममा मेरो ठुलो दाई आत्माराम खनाल, मेरो चाहिँ दाई हुनुहुन्छ वामदेव अधिकारी लगायतले एउटा खालको राजनीतिक संस्कार दिनुभयो।
तपाईँ ठ्याक्कै चाहिँ कति वर्ष भयो काङ्ग्रेस भएको? रगतमा काङ्ग्रेस, तपाईँ आफू स्वयं काङ्ग्रेस हो?
म 13, मैले जिम्मा लिएको चाहिँ, जानेर जिम्मा लिएको चाहिँ म 13 वर्षको उमेरमा 2040 सालमा म दाउन्ने देवी माध्यमिक विद्यालयमा 8 कक्षामा पढ्थेँ।
40 साल, आज 43 42 43 वर्ष हो तपाईँ काङ्ग्रेस, आफै काङ्ग्रेस भएको, रगतमा काङ्ग्रेस बाबुको छँदै थियो, तपाईँ आफै
काङ्ग्रेस भएको आफै काङ्ग्रेस छँदै थियो। त्यसले चाहिँ त्यो रगतलाई उमालेको चाहिँ 13 वर्षको उमेरदेखि।
13 वर्ष। अनि तपाईँ आज मैले तपाईँसँग कुरा गरिरहँदा तपाईँ काङ्ग्रेसमा तपाईँ हुनुहुन्न, म त्यति चाहिँ भने।
हजुर छु, म काङ्ग्रेसमा छु, काङ्ग्रेसको महामन्त्री छु र महामन्त्रीकै हैसियतले म काम गर्छु। मुद्दा किनारा के लाग्छ त्यसपछिको कुरा त्यसरी हेरौँला र मुद्दा किनारा नलाग्दासम्म मैले चाहिँ पुनरावलोकन गरेपछि म काङ्ग्रेसमै छु।
तपाईँ मुद्दा तपाईँको सर्वोच्च केन्द्र समिति मुद्दा जित्नुहोस्, तपाईँ राजनीति फलोस् फुलोस्, मैले तपाईँलाई बिगार्नु पर्ने, म शुभकामना दिन्छु।
Thank you.
तर अहिले मैले भन्दा तपाईँ काङ्ग्रेस होइन, किनभने तपाईँका काङ्ग्रेसले नि तपाईँलाई होइनस् काङ्ग्रेस भनेको कुरा मात्रै दोहोऱ्याएको मैले
काङ्ग्रेस भनेको चाहिँ फेरि दुईटा कुरा छ। काङ्ग्रेस होइनस् भनेर तपाईँले भनेको भाषामा मैले सापट्टि लिने
है, तपाईँको निर्णय अनुसार भनेको है मैले हो त। म व्यक्तिगत दीपक पाण्डे त को हुन्छ र?
हो भने र अनुशासन कमिटीमा 5 जना छन्, 5 जना मध्ये 3 जनाले मेरो कारवाहीका लागि सिफारिस गर्नुभएको छ, 2 जनाले असहमति दर्ज गर्नुभएको छ। एक त त्यहीँ प्रब्लम छ। अनुशासनको कारवाही जस्तो कुरा 5 जनामा सर्वसम्मत छैन र चाहिँ बहुमतका आधारमा चाहिँ गरिएछ, नम्बर 1। नम्बर 2, विधानको धारा 28 को 1 मा मुद्दा परेको चाहिँ 28 को 1 मा मुद्दा परेको 6 महिनाभित्र डिसिजन गर्नुपर्ने भन्ने छ, त्यो हिसाबले पनि त्रुटिपूर्ण छ, होइन? त्यस कारणले अब त्यसपछि अर्को तेस्रो कुरा के छ भने स्पष्टीकरण लिनुपर्ने। ठिक छ, मसँग लिखित एक हप्ताको मागेको थिएँ, मैले चाहिँ लिखित स्पष्टीकरण पनि दिएँ। त्यसको धेरै समयको अन्तरालपछि वैधानिक व्यवस्था के छ भने मागेको थियो, मैले दिएँ, होइन?
त्यति बेलै मागेको थियो 6 महिनाभित्रै लिखित।
त्यसपछिका आजसम्म चाहिँ समय गुज्रे, 6 महिनाभित्र गर्नुपर्ने कुरा 3 वर्षपछि। अर्को कुरा त्यस्तो खालको चाहिँ केही एभिडेन्स भए त्यसका बारेमा के हो भनेर चाहिँ प्रत्यक्ष चाहिँ बोलाएर सोध्नुपर्ने, उसलाई सफाइको मौका दिनुपर्ने, उसँग स्पष्ट हुनुपर्ने व्यवस्था छ, सोधिएन
तपाईँलाई बोलाएर चाहिँ सोधेन अनुशासन समितिले
होइन? अर्को कुरा, अब 15औं महाधिवेशन नजिक आउँदैछ, 15औं महाधिवेशन नजिक आउने तयारीका लागि चाहिँ क्रियाशील नवीकरण, क्रियाशील सदस्यता नवीकरण चाँडो गर्ने भनेर महामन्त्रीजीहरूले
सदस्यता 3 महिनाभित्र गर्ने भन्ने निर्णय भएको छ।
पटक पटक चाहिँ पत्राचार भइरहेछ। अनि यो मौकामा आएर कारवाहीको चाहिँ जुन खालको चाहिँ पत्राचार गरिएको छ यो पनि त्रुटिपूर्ण छ। त्यसकारणले यो व्यवहारिक रूपमा पनि त्रुटिपूर्ण छ, कानुनी रूपमा पनि त्रुटिपूर्ण छ, वैधानिक रूपमा पनि त्रुटिपूर्ण छ, स्पष्ट गर्ने अवसरका नदिएका हिसाबले पनि त्रुटिपूर्ण छ र यो बहुमत र अल्पमतबाट गरिएको चाहिँ कारणले पनि त्रुटिपूर्ण छ। त्यसकारणले यो कुरालाई हामीले पुनरावलोकन।
अब तपाईँले आफ्नो दाबी दलिल पेश गरिरहँदा काङ्ग्रेसमा जीवन बिताएर सेतै केस फुलेका आनन्द ढुङ्गाना जस्ता नेता एउटा विक्रम खनालको राजनीति नै समाप्त पार्ने, काङ्ग्रेसबाटै निकाल्ने, सिद्ध्याउने तहमा किन पुग्नु पर्यो? तपाईँले केही नगरिकन त्यहाँ पुग्नुभयो होला त उहाँहरू?
अब म कसैको व्यक्तिगत टिका टिप्पणी त गर्न चाहन्न, हेर्नुहोस्, तर चाहिँ उहाँले जहाँ जसरीबाट जसोबाट प्रभावित हुनुभयो त्यो गलतबाट चाहिँ गाइडेड हुनुभयो भन्ने मलाई चाहिँ लाग्छ।
यत्रो आनन्द ढुङ्गाको विवेकको निर्णय होइन त्यो?
हो भएको हो भने जम्मा 5 जनामा सर्वसम्मत निर्णय हुँदैन थियो, विवेक त सबैको चाहिँ पुर्याउँथ्यो होला नि, एभिडेन्स त सबैले हेर्थ्यो होला नि।
उहाँहरूको विवेक कसले किनिदियो त त्यसो भन्नु न कहिलेकाहीँ, अथवा विवेकमा बिर्को किन लाग्यो त्यो?
अब म त्यतातिर चाहिँ नामतिर जान्न, तर यसको जुन प्रोसिड्योर देख्दा, जुन प्रक्रिया देख्दा, जुन ढङ्गबाट कारवाही भएको चाहिँ देख्दा कहीँबाट प्रभावित भएको भन्ने चाहिँ छर्लङ्ग कार्यकर्ताले बुझेका छन्।
किन पुनरावेदन गर्दैछु, केन्द्रीय समिति झन् नरिसाओस् भनेर तपाईँलाई मुख खोल्न गाह्रो भएको
होइन? अब केन्द्रीय समिति रिसाउने नरिसाउने विषय होइन, म कसैको नामका बारेमा त्यसको प्रत्यक्ष जसरी मलाई इभिडेन्स चाहिँ नहुँदा नहुँदै पनि सहयोग गरेको इभिडेन्स हुँदा हुँदै पनि कारवाही गरियो भनेर मै असन्तुष्ट छु भने त्यसको चाहिँ एकदमै दशी प्रमाण आम बुझेको कुरालाई मैले चाहिँ अनुमान गरेको अथवा कार्यकर्ताले अनुमान गरेको, किन अनुमान गरे भन्दाखेरि यसको प्रक्रियालाई हेरेर भनेको कुराले गर्दा
होइन? हावा नचली पात हल्लिँदैन भन्छन् होइन?
हल्लँदैन,
अनि तपाईँलाई केही कारणै नभई कसरी काङ्ग्रेसबाट निकाल्यो? 42 वर्ष काङ्ग्रेसमा बिताउनु भएको मान्छे, रगतमै काङ्ग्रेस भएको मान्छेलाई
होइन?
होइन, कारण त उहाँहरूले के बनाउनु भएको छ भोलि मैले भनिहालेँ, उहाँहरूको निर्णय आधिकारिक रूपमा चाहिँ प्रतिलिपि उपलब्ध गराइदिनु हुन भनेर म पेस गर्दैछु आजै या भोलिमा।
तपाईँले आफ्नै, म चाहन्थेँ तपाईँ आफै मैले भनिदिनु पर्ने भयो, तपाईँको अहिले सिंगौरी चाहिँ यो देशका अर्बपति अर्थमन्त्री हुनुहुन्छ भन्ने विनोद चौधरी गएर ठोक्किन्छ क्या? अब मैले लिइदिनु पर्यो नि त होइन?
होइन, उहाँसँग
तपाईँले उहाँलाई निर्वाचनमा हराउन अन्तर्घात गर्नुभयो, तपाईँ माथि लागेको दुनियाँले अहिले बुझेको कुरा यति हो। भलै उहाँले चुनाव जितेर आउनु भएको छ, अर्को
दुनियाँले बुझेको त के छ भने उहाँलाई त्यहाँ निर्वाचन लड्नै नदिने वातावरण तयार गर्नु पर्थ्यो भन्ने बुझेको थियो, होइन?
थियो।
काङ्ग्रेसले गलत निर्णय गर्यो भन्ने कुरा चर्को रूपमा उठेकै थियो। तपाईँलाई एउटा घटना थाहा छ कि छैन? 2056 सालमा नेपाली कङ्ग्रेसको थिङ्क ट्याङ्क भनेर चाहिँ बुझ्ने गरिन्छ मनमोहन भट्टराईलाई, यहीँ बानेश्वर घर हो, जान्नुभएको छ होला। उहाँले भैरवाकोमा टिकट लिएर जानुभयो। त्यो टिकट परिवर्तन गर्नका लागि त्यहाँका कार्यकर्ताहरूले स्थानीय मान्छेहरूलाई चाहिँ टिकट नदिएर उहाँ काठमाडौँदेखिको मान्छे ल्याउने केन्द्रबाट भनेर तोडफोड चाहिँ झन्डा जलाएर सारा मारामार गरेपछि टिकट परिवर्तन भएर त्यहीँका मान्छेले टिकट लिएर चुनाव भएको परिस्थिति हो।
केन्द्रबाट ल्याउने,
एउटा सानो घटना मात्रै बताएको। त्यस्तो थिङ्क ट्याङ्कलाई त त्यसो गरे कार्यकर्ताले भने विनोद चौधरी को हुन् कि त्यहाँका स्थानीय मान्छे हुँदा हुँदै विनोद चौधरीलाई टिकट दिन हुँदैन थियो, केन्द्रले गल्ती गर्यो भनेर चाहिँ आवाजै उठाउन नहुने को मान्छे हुन् उनी? आवाज उठे भनेकै हुन् कार्यकर्ताले, खबरदार टिकट चेन्ज गर, मेरो घर घेर्न गएकै हुन्, तैँले किन सकिनस् विनोदलाई रोक्न?
उठाउनु ल्याउनु हुँदैन, आउन दिनु हुँदैन।
यहीँको स्थानीय तैँले पाए तैँले हुन्थ्यो, नभए एबिसिडी जोसुकैले पाए हुन्थ्यो। यहीँ चाहिँ दुःख सुखमा काम गरेको, यहीँ मर्दा पर्दा दौडेको, यहीँ बिहाबारीमा दौडेको, यहीँ ठेस लाग्दा भेटिएको मान्छे भुइँ काङ्ग्रेसलाई नदिएर चाहिँ विनोद चौधरीलाई किन ल्याउने, हामी मान्दैनौँ भनेर उफ्रे त उफ्रेका हुन्, त्यो पाइँदैन।
भुइँ काङ्ग्रेस, भुइँ काङ्ग्रेस भने के हो?
अनि त्यसको मतलब गलत निर्णय गर्यो भनेर भने बापत हरायो भन्ने, त्यसपछिका एभिडेन्स के छन् त्यो नहेर्ने।
के सहमति भएको तपाईँ कि विनोद चौधरीको सम्पत्तिको प्रभावमा परेर तपाईँले सपोर्ट गर्नुभएको? यो खोलिदिनुहोस् त कुरा यो।
मैले सम्पत्तिमा प्रलोभन परे भए विनोद चौधरीजीले आज चाहिँ आफू जितेर पनि कारवाही गर्नुपर्छ विक्रमलाई भनेर भन्थ्यो होला।
ए
त्यही प्रभावमा नपरे बापत
ए
विक्रम चाहिँ धनको प्रभावमा पनि नपर्ने रहेछ। जनतालाई चाहिँ म जतिको मान्छे यहाँ आइसकेपछि यहाँका चाहिँ वार्ड कमिटी, नगर कमिटी, गाउँ कमिटी, प्रदेश कमिटी हुन्छन् नि हाम्रो चाहिँ विधानका चाहिँ पार्टीका चाहिँ 8वटा तह छन् नि, ती सबै तहका मान्छेहरूले मलाई हाई हाई हाहाका चाहिँ के भन्छ अरे त्यसलाई एकदम वाइ वाइ जय जयकार गर्छन्, जय जयकार गर्छन् भन्ने रहेछ।
प्रक्रिया हुन्छन् पार्टीका। जय जयकार, जय जयकार।
तर त्यहाँ एक ढिक चलेन।
ए भनेपछि तपाईँको त्यहाँ
त्यसपछि अब मलाई कारवाही गरेर मात्रै अब यिनीहरूलाई चाहिँ विचलित गर्न सकिन्छ र मेरो पछाडि जय जयकार गराउन सकिन्छ कि भन्ने दिवा सपना होला।
भनेपछि यसो भनौँ, तपाईँको त्यहाँ भौतिक उपस्थिति हुन्जेल, काङ्ग्रेसमा क्रियाशील उपस्थिति हुन्जेल, बर्दघाट होइन तपाईँहरूको क्षेत्र, बर्दघाटमा विनोद चौधरी जाँदा खमित जी हजुर त्यहाँका काङ्ग्रेसले गरेन, त्यसबापत तपाईँलाई किनारा लगाइएको हो,
गरेनन्। त्यसै बापत मैले कारवाही भोग्दैछु, लगाउन खोज्दैछन्, लगाइएको होइन, लगाउन खोज्दैछन्,
खोज्दैछन्। भनेपछि विनोद चौधरी दाउन्ने एउटा चर्चित ठाउँ छ, दाउन्नेमा आउँदा आएदेखि नै लावा लस्कर विनोद चौधरी आउनुभयो भनेर पञ्चे बाजा घन्काएर उहाँलाई स्वागत गरेर 15 किलोमिटर तल बर्दघाट झार्नुपर्ने काङ्ग्रेसहरूले भेट्ता दाई, अनि उहाँलाई त्यहाँका जनताले दाई जय नेपालजी भन्यो भने न विनोद चौधरीलाई मनले हुन्छ नि त, मनले, अथवा तपाईँले भन्नुभयो कि भएन
पर्छ, झार्छन् जस्तो लाग्यो होला। अब जय नेपाल त आधिकारिक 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 होइन, यस्तो छ, मैले तपाईँलाई प्रष्ट भाषामा भनिदिनुपर्छ आज यो महत्त्वपूर्ण टेलिभिजनमा तपाईँले मलाई थोरै ऊ पनि भन्नुभयो, मैले कुरा गरेँ। उहाँलाई टिकट फिर्ता गराउनुपर्छ भनेर धेरै कार्यकर्ताको ठुलो जमात थियो, मेरो घरमा पनि घेराउ भएको हो।
थियो।
तथापि मैले चाहिँ सहजै चाहिँ सोचेँ, होइन अब टिकट त आइसक्यो, फिर्ता गर्नका लागि भनेर साथीहरूले चाहिँ दबाब दिए पनि नोमिनेसन गर्ने बेला भइसक्यो, त्यो सम्भावना भएन भनेर मैले नोमिनेसन गराउँ
भोलि त अर्कोले ल्याउँदा विनोद चौधरी लागेरै पनि हराउला नि, त्यहाँ पनि हुन्छ नि त होइन?
होइन, अनि नोमिनेसन गराउँ भनेर मैले 10-20 जना साथीहरू हुनुहुन्थ्यो घरमा मेरो चाहिँ बसेर नोमिनेसन गराउँ भनेर उहाँलाई कन्भिन्स गरेर नोमिनेसन पनि गराएँ है।
तपाईँकै अगुवाईमा तपाईँसँग त्यो ए तपाईँसँग छन् ती प्रमाणहरू छन् नि होइन?
अगुवाईमा मैले प्रस्तावक बसेर,
अहिले टेलिभिजनमा मात्रै त होइन नि त्यो कुरा होइन?
किन नहुनु, प्रमाणको कुरा चाहिँ यो के लेखेको पढ्नुहोस् त।
विनोद चौधरीको महत्त्व दर्शाउँदै विक्रम खनालले जिताउन गरे आह्वान।
हो, यो नोमिनेसनको बेला है, यो नोमिनेसनको फोटो होइन। अनि त्यसपछि त मैले यति गालीको वर्षा खाएँ कार्यकर्ताबाट कि मेरो घर घेरेर मुर्दाबादको नारा पनि लाउन तयार हुनुभयो मलाई के साथीहरू
साथीहरू विनोद चौधरीसँग आत्मसमर्पण गरौँ भनेर
गरो, उही तपाईँले भने जस्तो चाहिँ दोष पनि लगाए हो कि भनेर बिग्यो भनेर आरोप लगाउनु भयो।
बिको विक्रम खनाल
त्यसपछिका दिनमा मैले साथीहरूसँग हात जोडेर म बिक्री पनि भएको छैन, मैले चाहिँ टिकट फिर्ता गर्ने अभियानमा तपाईँहरूले भनेको कुरामा मैले नेताहरूसँग रिक्वेस्ट पनि गरेँ, धम्काएँ, थर्काएँ, खबरदार पनि गरेँ, तर टिकट फिर्ता गर्न सकिएन, नोमिनेसन गर्ने उपयुक्त जस्तो लाग्यो भनेर मैले भन्दा मैले सम्झाउन सकिनँ। त्यसपछि साथीहरूले तैँले मात्रै नोमिनेसन गराएर हुन्छ, हामी छोड्दैनौँ भनेर चाहिँ चर्को विरोध भयो।
भने
र त्यसपछि बर्दाघाट एरियामा त उहाँको प्रचारमा एकजना मान्छे निस्किँदा निस्केन र त्यहाँको प्रचार प्रसार समितिको कार्यालय खोल्नु पर्थ्यो, त्यो पनि खुलेन।
खोलेन,
नखुलेपछि 10-12 दिन ठप्प भयो, नभए जस्तो पुरै।
ठप्प, काङ्ग्रेस नभए जस्तो। 70मा चुनाव जितेको काङ्ग्रेसले त्यहाँ विक्रम खनाललाई उठाएर त्यहाँ काङ्ग्रेस नै नभए जस्तो भयो।
जब सबै ठप्प भयो। त्यसपछि चाहिँ धेरै कुरा मैले पनि कन्भिन्स गरेँ। अब किनभने आखिर घरभित्रको झगडा त हुन्छ नि त, घरभित्रको झगडा भयो भनेर त्यसलाई चाहिँ निर्णय करेक्सन गराउन अब करेक्सन गर्न प्रयत्न गर्ने कुरा स्वाभाविक रूपमा लिनुपर्छ।
वैरी किन हँसाउने?
मैले पनि स्वाभाविक लिन्छु, अब केन्द्रीय नेताले लिनुहुन्छ लिनुहुन्न उहाँहरूले जान्नुहुन्छ। र कार्यकर्ताले मलाई विभिन्न ढङ्गबाट चाहिँ मलाई गाली गर्ने कुरा, मेरो विरुद्धमा नारा जुलुस गर्ने कुरा, तैँले भनेर मात्रै चाहिँ यहाँ हामीले सहयोग गर्दैनौँ भनेर चाहिँ मलाई भन्ने कुरामा मैले स्वाभाविक रूपमा पनि लिएँ। र एकातिर भने अर्कोतिर सम्झाउने पनि। अल्टिमेटली के हो भन्दा यत्रो 13 वर्षको उमेरदेखिको ऐतिहासिक पृष्ठभूमि, दुःख, जेल बिताइयो।
जीवन बिताइयो।
अब चाहिँ के हो भने उही सौता रिसले पोइको खाँसु गर्ने भन्ने उखान छ नि, अब एउटा रिसले काङ्ग्रेसलाई बिगार्ने कुरो त आएन भनेर सबै साथीहरूलाई कन्भिन्स गरियो। यतिसम्म कि गगनजीले, हाम्रो महामन्त्रीले फोन गर्नु, मैले भने प्रयास गर्दैछु गगनजी, म प्रयास गर्दैछु भने। त्यसो यहाँको हाम्रो महामन्त्री राजु श्रेष्ठलाई म पठाउँछु, सब कार्यकर्ता भेला गरेर सम्झाउनु पर्यो, त्यसो भए तपाईँले मात्रै नसके ऊ पनि थप भनेर
विनोद चौधरीजीसँग जोडिएको खास मान्छे भन्दा रहेछन् उहाँलाई, भन्दा रहेछन्।
खास हो जस्तो भन्दा रहेछन् भनेपछि उहाँको उपस्थितिमा मैले एउटा चाहिँ होटलमा सबै कार्यकर्ता साथीहरू, वार्ड सभापति, नगर कमिटी
विनोद चौधरीले पत्याएकै मान्छे त्यहाँ पुगेको उपस्थितिमा।
पुगेर उहाँको उपस्थितिमा छलफल गरेर, होइन, छलफल गरिसकेपछि यहाँ राजु श्रेष्ठको फोटो छ बिच होइन, विनोद चौधरी उसको चाहिँ मेरो बिच हात मिलाएको बिच होइन, छलफल गरिसकेपछि टुङ्गोमा त पुग्नु पर्यो।
यतापट्टि फर्काइदिनुहोस्।
टुङ्गोमा के पुग्यो भने विनोद चौधरीलाई यो पटक चाहिँ आइहाले, अब टिकट क्यान्सल गर्न सकिएन, अब काङ्ग्रेस हामी दुःख पाएका हामी, अब हामीले चाहिँ अब कसैको रिसले काङ्ग्रेस सजिलो पारेर मिल्दैन, आइहाल्यो।
सकिएन, मिल्दैन, टिकट लिएर आइहाल्यो रुख चिन्ह।
अल्टिमेटली अब के हो भने अब यहाँ महामन्त्रीले अर्को प्रदेश महामन्त्रीलाई पनि पठाउनु भयो, लौ मलाई यहाँ असजिलो पर्दैछ भनेपछि त मेरो भविष्य त टिकट नपाउँदैमा सकै सकियो भन्ने होइन,
त्यहाँ तपाईँले उता हराएको भए यता गगनलाई राजु श्रेष्ठले यहाँ हराइदिने स्थिति बन्न सक्थ्यो।
हो रहेछ कि के हो मलाई थाहा छैन, तर मलाई असजिलो पर्यो, म राजु पठाउँछु, सहयोग गर्ने वातावरण बनाउनुहोस् भनेपछि सहयोग त मैले वातावरण त बनाइरहेको छु, तर पनि अल्टिमेटली उहाँलाई पठाउनुहोस् थप बल पुग्छ भने मैले।
बनाइरहेको छु थप।
भनेपछि उहाँ जानुभयो, गएपछि बिहान 9 बजेदेखि बेलुका 9 बजीसम्म छलफल भयो सब कार्यकर्ताको बिचमा 12 घन्टा।
12 घन्टा, 12 घन्टा
अनि छलफल गरेपछि विनोद चौधरी अर्को पटक चुनाव नलड्ने।
नलड्ने,
यो पटकलाई ल्याइहालेपछि अब जति आवेग पोखियो सन्तुष्टि पनि भयो, साथीहरू हात जोडेर अब सहयोग गरौँ भनेपछि के भयो भने भोलिपल्ट क्षेत्रीय के अरे निर्वाचन प्रचार समितिको कार्यालय पनि खोल्ने, पुरै चाहिँ आमसभा गर्ने, त्यो आमसभामा विक्रम खनालले नि बोल्ने, विनोद चौधरीले नि बोल्ने र अब वातावरण सल्ट्याउने भन्ने टुङ्गोमा पुगेर त्यही मैले गरे बापत मैले भाषण पनि गरेँ।
उहाँलाई चुनाव जिताउने। क्षेत्रीय कार्य समिति।
ए साथी हो, बिउ छर्दादेखि फसल उत्पादन भएर थालमा पस्केर खाने बेलासम्म कतिवटा प्रक्रिया चाहिन्छन्, ती सबै प्रक्रियामा म अनि ठ्याक्क पस्केको भात अर्काले चाहिँ खाइदिँदाखेरि मन दुख्छ कि दुख्दैन साथी हो भन्दा हुटिङ भएको छ, दुख्छ, तर के गर्ने, मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेको छ।
खाना आउँदा
अब पार्टीलाई सहयोग गर्ने, अर्को पटक उहाँलाई नगर्ने भनेर मैले भने। त्यसपछि विनोदजीले पनि त्यतिखेर उहाँले सकारात्मकै बोल्नुभयो कि विक्रमजी जस्तो नेतालाई त्यो भिडियो पठाइदिने भए पठाइदिन्छु म, दुइटैले बोलेको, विक्रमजी जस्तो नेतालाई व्यवस्थापन नगरिकन मलाई टिकट ल्याउनु गलत थियो, तथापि टिकट ल्याइसकेपछि हामी मिलेर जानुपर्छ, थप व्यवस्थापनका लागि जे गर्नु सल्लाह गर्नुपर्छ गरौँला भन्ने एउटा वातावरण बनाएपछि बल्ल प्रचार अभियान अगाडि बढे, होइन, प्रचार अभियान अगाडि बढे र यो त्यो दिनको फोटो त्यो आमसभाको।
मन्द मुस्कान सहितको रहेछ दुवैको।
अब के गर्ने, मुटुमाथि ढुङ्गा राखेर हाँस्ने सहयोग गर्ने भनेपछि अब साथीहरूको प्रचार बाटो खुल्यो, अभियान जड्यो, चुनाव जितियो।
ढुङ्गा राखी विनोद चौधरीलाई सहयोग गर्नुभयो, त्यसपछि जिताउनु भयो। कति हजारले जिताउनु भयो?
मलाई लाग्छ 7000 को हाराहारीमा चुनाव जिताइयो।
चुनाव जिताउनु भयो।
त्यसको परिणाम के भयो? आज तपाईँले अब त निष्कासित महामन्त्री होइन भनेर प्रश्न गर्ने दिन
होइन, अहिले त खाँटी काङ्ग्रेस चाहिँ विनोद चौधरी, तपाईँ चाहिँ नक्कली काङ्ग्रेस हुनुभयो क्या।
अरे चौधरी नकली हो, यही दुर्भाग्य छ।
अब मैले यो गलत त भनिनँ नि, त्यो बनाउन खोज्दैछन्।
अब शब्द त कसरी के प्रयोग गर्ने, अब त्यो मिलाउने तपाईँको आफ्नो कुरा हो, तर मैले विनोद चौधरीलाई खाँटी काङ्ग्रेस मान्दिनँ। मैले नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ताको हैसियतले टिकट लिएर गएपछि जिताउनु पर्छ भनेर तपाईँ जुन अभ्यास गरियो त्यो अभ्यास
तपाईँले जिताउनु भयो। अब म तपाईँले एकचोटिलाई विनोद चौधरीलाई सहयोग गर्ने भन्ने कुरा लिखित गर्नु भएन त्यति बेला? त्यति बेला के भएको थियो कार्यकर्ताको?
लिखित गर्ने दबाब थियो, तर त्यहाँ बोलेको पनि छ, दुइटैले बोल्दाखेरि आएको छ। यो नैतिक विषय हो। बोलेको कुरामा मान्छेले चाहिँ टेर्दैन भने लिखित र खोस्टोले त के टेर्छ?
नैतिक विषय।
त्यसकारण नैतिक विषय शब्द मैले भाषण गर्दा नि भनेको छु, नैतिक विषय हो, नैतिक रूपमा यो कुरा भएको छ र यसलाई पालना गर्नुपर्छ। अनि विनोदजीले बोल्दाखेरि पनि भन्नुभएको छ, विक्रमजीले उठाउनु भएको नैतिक विषय महत्त्वपूर्ण कुरा छ, त्यही नैतिक धरातलमा रहेर अर्को भन्ने लिखितको कुरो के अर्थ भएर भनेर उहाँले भन्नु।
अब तपाईँलाई म एउटा कुरा भन्छु, 84 आउँदैछ नि त होइन? अब 2 वर्षपछि चुनाव हुन्छ, 2 वर्ष हाराहारीमा टिकट कसलाई दिने भन्ने करिब करिब टुङ्गिन्छ। भनेपछि 84मा फेरि विनोद चौधरीले त्यहाँ आफ्नो झन्डा गाड्न तपाईँलाई बाधक हुन्छ भन्ने देखिएका कारण अहिले स्याक गर्दै अथवा अहिले हटाइदिए काङ्ग्रेसबाट, यसो भनौँ अब त्यसो भए।
अब त्यही होला। अब उहाँको फेरि बुद्धि आफ्नो आफ्नो हुँदो रहेछ क्या अरे, यो विवेक भन्ने फरक रहेछ, बुद्धि हुँदैमा विवेक हुन्छ भन्ने नै रहन्छ। मैले त बुद्धि र विवेकलाई फरक ढङ्गबाट हेर्छु।
बुद्धि फरक हो, विवेक फरक हो।
उहाँको बहुत बुद्धि छ भन्छन् मान्छेले, तर विवेक छ जस्तो लागेन। यदि विवेक भएको
विवेक चेतनाले अनुग्रहित हुन्छ।
भए, आफूले त्यत्रो गरेर जिताएको एभिडेन्स छ, आफै बोलिया छ, त्यही कारणले जितिया छ। एकजना मान्छे प्रचारमा ननिस्किँदाखेरिको वातावरण सन्नाटा कसरी छाएको थियो 15 दिनसम्म बुझ्या मान्छेले। भोलि यदि त्यस्तो मलाई फेरि लड्न मन लाग्यो, त्यो नैतिक विषय हरायो, अब नैतिकताको पाठ पढेर हुँदैन, मलाई त फेरि नैतिकताको पाठ छोडेर पनि फेरि चुनाव लड्न मन लाग्यो भन्ने भएको भए त विक्रमलाई कारबाहीको डन्डा चलाउन भनेर प्रेरित गर्ने कि विक्रमजी जे जे भए पनि अब कसरी हो एउटा खालको वातावरण बनाएर जाम भन्ने भन्नु पर्थ्यो। त्यसो भएर विवेक त रहन्छ, संवाद छ, जितेपछि संवाद भएको छ,
तपाईँहरूसँग संवाद भएन निर्वाचन जितेपछि? भेट भयो कि भएन?
भेट पनि भएको छैन।
अनि उहाँ निर्वाचन क्षेत्रमा जानु भएन ती 3 वर्ष, त्यति बेला पनि तपाईँहरू welcome स्वागत गर्नु भएन?
होइन, उहाँ जानुहुन्छ, तर पार्टीको आधिकारिक चाहिँ कुनै पनि वार्ड कमिटी, नगर कमिटी, क्षेत्रीय कमिटीको आयोजनामा हुँदैन हुँदैन।
अब उहाँसँग रहने 2, 4, 10 जना मान्छेहरू अगाडि पछाडि हिँड्ने मान्छेहरूसँग कहाँ कहाँ भेट्नुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ, कहिलेकाहीँ।
ए कहिले काहीँ भनेको त्यो उहाँको छुट्टै काङ्ग्रेस बनाइरहनु भएको छ उहाँले।
अब त्यो के हो उहाँको चाहिँ कुरा म सबै बुझ्दिनँ, मसँग सम्पर्क
अब 84मा चाहिँ तपाईँ उहाँलाई छोड्नु हुन्थेन नि होइन, काङ्ग्रेस रहेकै भए।
उहाँको विषय होइन। रहेको भयो भने कहाँ कुरा गर्दै हुनुहुन्छ? म कहाँ चाहिँ काङ्ग्रेस रहेको भयो भन्ने कुरा हुनुहुन्छ? म काङ्ग्रेस महामन्त्री हो भने, अनि म काङ्ग्रेसको महामन्त्रीको हैसियतले कसैले चाहिँ डन्डा चलायो
भोलि तपाईँलाई अनुमोदन गरिदियो भने त तपाईँ काङ्ग्रेस रहनुहुन्न नि। सुन्नु न, तपाईँ अहिले बिचमा हुनुहुन्छ क्या।
के एक वर्ष नै हो नि, त्यसपछि मानौँ ल तपाईँले भनेको कुरा अनुमोदन भयो एक वर्षलाई, त्यसपछि
त्यसपछि त म बर्दाघाटमै जन्मेको, त्यहीँ बस्छु होइन।
त्यहीँ हुर्किया छु, नम्बर 1। नम्बर 2, त्यहाँभन्दा अगाडि काङ्ग्रेसमा विवेक हराइसकेको त होइन होला नि कहिलेकाहीँ।
अब म एकदम तपाईँ बिक्री हुनु भएन विनोद चौधरीसँग, तर काङ्ग्रेस बिक्री भएछ नि त होइन र?
अब भयो भएन थाहा छैन, तर अस्तिको चाहिँ केन्द्रीय समितिको बैठकमा मेरो पैसा चल्ने तर मेरो चाहिँ नेता स्वीकार्न चाहिँ नमान्ने भन्ने जुन खालको अहङ्कारपूर्ण शब्द आयो, त्यसले गर्दा तपाईँले भनेको कुरामा कहीँ सत्यता छ कि भन्ने चाहिँ कुराले चाहिँ मान्छेहरू धेरै तर्सिया छन्।
यो भन्दा भनौँ, अब तपाईँ विनोद चौधरीसँग आफ्नो स्वाभिमान नबेच्नु भएको विक्रम खनाल आगामी दिनमा बेच्नुहुन्छ कि हुन्न?
जिन्दगीभरि मैले आजसम्म कुनै पनि लाभका लागि चिया खाएको रेकर्ड ल्याउनुहोस्, म जिन्दगी चाहिँ तपाईँको अगाडि फाँसी लगाइदिन्छु। लाभको लागि चिया खाएको। अब अहिले यहाँ तपाईँले चाहिँ इन्टरभ्यूको बेलामा पानी खाएको छ नि, मैले पानी दिएको भन्नुभयो भने त्यसको जवाब हुन्न मलाई। तर लाभको लागि, गिभ एन्ड टेकका लागि चिया खाएको रेकर्ड।
किन जानु भएन त? दुनियाँ गएका छन्।
दुनियाँ
तपाईँका पार्टी सभापति शेरबहादुर देउवाले पनि पत्याउनु भएको छ, टिकट दिनुभएको छ, उहाँले केन्द्रीय समितिमै आउनुभयो, काङ्ग्रेसको विधानमा 10 वर्ष हुनुपर्ने सदस्य केन्द्रीय सदस्य बनाइदिनु भयो होइन, काङ्ग्रेसको विधान लगौटी लगाइदिनु भयो।
काङ्ग्रेसमा स्वाभिमानी मान्छे पनि छन्,
तर
काङ्ग्रेसमा बीपी कोइरालाका अनुयायीहरू पनि छन्, काङ्ग्रेसमा आज पनि स्वाभिमानी काङ्ग्रेसहरू पनि छन्, काङ्ग्रेसमा काङ्ग्रेसको मूल लोकतन्त्र, लोकतन्त्रका मूल्य मान्यतालाई अवलम्बन गरेर जानुपर्छ, कहीँ पार्टी गलत भयो कि खबरदारी गर्नुपर्छ भन्ने मान्यताका मान्छे पनि छन् आजसम्म।
त्यो दौरा सुरुवाल, कुर्ता सुरुवाल, ज्वारीकोट लाउने काङ्ग्रेसका कुरा गर्नुभयो तपाईँले, तर अहिले टाइसुट लाउने काङ्ग्रेसले, टाइसुट लाउने काङ्ग्रेसले तपाईँहरू जस्ता जुवारीकोट लाउने काङ्ग्रेसलाई ढाकिसक्यो।
यी तिनका हो, ती ढाल्ने कुरालाई त हामी प्रतिवाद गरेर जाने हो। अझै पनि कङ्ग्रेस हिजो राणाहरूको फालेको, सामन्तका नाइके राणाहरू भए भनेर, हिजो पञ्चायत फालेको सामन्तका नाइके फाले भनेर, आज सुन्नु न, आज तिनै सामन्तका अवशेषहरू कहीँ काङ्ग्रेसभित्र रहेका छन् र तिनैले कहीँ प्रभावित पारेर काङ्ग्रेसलाई गलत ट्र्याकमा लाँदैछन् भने तिनको विरुद्धमा हामी जस्ता स्वाभिमानी तमाम मान्छेहरू लाग्दैनन्।
राजा फ्यालेको त्यो पनि काङ्ग्रेसमा जोडिन्छ। भनेपछि सामन्तवादको अवशेषहरू भनेका काङ्ग्रेसभित्रका विनोद चौधरीहरू हुन्।
नाम किन चाहियो? त्यो धेरै मान्छेहरू चाहिँ होलान्, तिनीहरूको चाहिँ क्रियाकलापलाई हेर्नुहोस्,
हरू भने नि विनोद चौधरीहरू भने नि त मैले।
त्यस्ता धेरै मान्छेहरू होला।
अब यसो भनिदिनुहोस् न तपाईँ, अब बर्दाघाट पुग्न सक्नुहुन्छ कि हुन्न त विनोद चौधरी? अब
पुग्न सक्ने नसक्ने त हेर्नुहोस्, नेपाली कङ्ग्रेसले नै वैयक्तिक स्वतन्त्रता, हिन्डुल गर्ने स्वतन्त्रता, आर्थिक चाहिँ व्यवसाय गर्ने स्वतन्त्रताकै लागि लडेको पार्टी अब फलानु जान्छ कि जाँदैन, ढिस्कानु जान्छ कि जाँदैन भन्ने विषय महत्त्वपूर्ण कुरा होइन।
राजनीतिक रूपमा भन्दैछु मैले तपाईँलाई, मैले राजनीतिक रूपमा
तर राजनीतिक रूपमा आजसम्म चाहिँ त केही भएको छैन।
भनेको। अब फेरि काङ्ग्रेसकै टिकट लिएर काङ्ग्रेसकै झन्डा बोकेर चाहिँ जान सक्नुहुन्छ कि हुन्न, अथवा जान दिनुहुन्छ कि हुन्न भनेको मैले तपाईँलाई।
आज होइन, मैले फिल्डमा कसैलाई रोकेर, कसैको बदनामी गरेर, कसैलाई तपाईँले कुकुरले चाहिँ तपाईँलाई टोक्यो भौला कुकुरले भनेर त्यो कुकुरलाई टोक्नुहुन्छ र त्यो कुकुरलाई लखेट्नुहुन्छ नि, होइन?
उपचार रेबिजलाई उपचार गर्नु पर्यो।
चोर रेबिजको, अनि रेबिजको सुई लाउन उपचार गर्न जानुहुन्छ नि, त्यसका उपचार के हुन्? म उपचारतिर लाग्छु, होइन?
तर रेबिज लागेको कुकुरलाई टोक्यो भने मारिन्छ पनि नि त।
अनि त्यसपछि दुईटा कुरा, रेबिज लागेको कुकुरलाई चाहिँ लखेट्न पनि चाहिँ लखेट्न पर्यो, किन फेरि नटोकोस् भनेर त्यो प्रयास पनि हुन्छ। अर्कोतिर चाहिँ उपचार रेबिजको सुई पनि लाइन्छ।
त्यो भन्यो के 84मा
त्यसकारणले नेपाली कङ्ग्रेसमा कानुनी उपचारबाट अगाडि पनि बढिन्छ। थियो नि, स्वत बीपी कोइरालाले बहुदल आएपछि, प्रजातन्त्र आएपछि भन्नुभएको के भने प्रजातन्त्र आउने बित्तिकै कुरा भन्दा नि सहज वातावरण बन्दा सुकिला मुकिला हुने खानेहरू चाहिँ अगाडि बढ्छन्, तिनका विरुद्धमा इमान्दार कार्यकर्ता फेरि एकपटक आन्दोलन गर्नुपर्छ भन्नुभएको त्यसै रहन्छ। त्यस्ता खालका मान्छेहरूले कहीँ ड्राइभ गरेर नेपाली काङ्ग्रेसलाई गलत ट्र्याकमा लान्छन् कि भनेर इमान्दार कार्यकर्ताहरू जुर्मुराउने बेला अब आएको छ।
सुन, अब विनोद चौधरीको अवस्था तपाईँसँग मात्रै होइन, तपाईँका पार्टीका नेता, वरिष्ठ नेता, सभापति उठिसक्नु भएका शेखर कोइरालासँगै आम्ने सामने भइसक्यो, नोकझोक चलिसक्यो भनेपछि काङ्ग्रेस त विनोद चौधरीको कब्जामा पुग्यो नि त।
भइसक्यो। काङ्ग्रेस विनोद चौधरीको कब्जा होइन, अब त्यो अस्तिको केन्द्रीय समितिको बैठकपछि त्यस्ताको कब्जाबाट निकाल्नुपर्छ भनेर अभियान सुरु भयो भनेर बुझ्नुहोस् न।
अब विनोद चौधरीहरू जस्ताले काङ्ग्रेसमा टिकट पाउँछन् पाउँदैन होला, केन्द्र सदस्यता कसैलाई अनुग्रहित बनाएर।
टिकट पाउन हुँदैन, त्यसका लागि उहाँहरूको चाहिँ कहाँ हो मान सम्मान, ककललाई चाहिँ मान सम्मान गर्न मन लाग्छ, ककललाई बाजागाजा बजाउन मन लाग्छ, बजाउँछन्, तर पार्टीको हामी जस्ता कार्यकर्तालाई तेजोवध गरेर त्यो स्थानलाई चाहिँ उहाँहरू जस्ताले पूर्ति गर्न पाइन्छ।
अब भन्नु 84मा चाहिँ तपाईँहरू उहाँलाई साथ चाहिँ दिनुहुन्छ कि हुन्न त? तपाईँहरूलाई मान्नु, तपाईँ काङ्ग्रेसै रहनुभयो भने त पनि दिन्न भन्नुभयो, काङ्ग्रेसै रहनु भएन भने पनि तपाईँलाई काङ्ग्रेस नहुने अवस्था पनि छ तपाईँको, होइन?
हेर्नुहोस् साथ उहाँहरूले मलाई साथ दिनुहुन्छ छैन। म नेपाली कङ्ग्रेसमा बस्छु, नेपाली कङ्ग्रेसमै सङ्घर्ष गर्छु। 13 वर्षको उमेरदेखि आज 56 वर्ष बिताइरहँदा को चाहिँ दुःख, पीडा, जेल, पिटाई त्यतिकै बिर्सेर यिनलाई चाहिँ ठाउँ छोडिदिन्छ, अनि त्यहाँदेखि खाली ठाउँ गरिदिएर अनि यिनको चाहिँ हालिमुहाली राज चलाउन दिने।
पहिला पहिला त बसै हिँड्ने चलन पनि थियो नि त, अन्याय भयो अथवा केही भयो भने बसै नै हिँडिदिने भन्थे नि त, ठाउँै छोडिदिने पनि हाम्रो चाहिँ
त्यसो त मान्छेले के गर्छन् भने कतिपय साथीहरूले पनि भनिरहेछन् यिनले कारवाही गर्ने, यस्तो पार्टी छोडिदिउँ भने होइन, मेरो फरक छ कुरा।
नयाँ नयाँ खालका शक्तिहरू आएछन्, देशै बनाउने, जान्नेलाई छान्ने भन्ने नारा लिएर त्यतातिर जानुहुन्न
ए एउटा कुरा के हो भने हेर्नुहोस्,
रवि लामिछानेतिर।
घरमा झगडा पर्यो भनेर छिमेकी ताग्ने कुरा सर्वथा गलत हो। कि घरको नैतिक धरातलै चाहिँ जो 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 मूल्य मान्यता सिद्धान्त नै विचलित भएर अब फाइनल्ली चाहिँ अब चाहिँ यो मूल्य मान्यता नरहने भन्नु पर्यो। यो अहिले पनि हेर्नुहोस्, नेपाली कङ्ग्रेस नै त्यो पार्टी हो जसले लोकतान्त्रिक मूल्य मान्यतालाई अवलम्बन गरेर राजनीतिक स्वतन्त्रताका लागि लडाइँ लडेर भोलि पनि अब चाहिँ लोकतन्त्रलाई संस्थागत विकास गरेर को अगुवाई गर्ने पार्टी।
हजुर काङ्ग्रेस
तर दुर्भाग्य के भयो भन्नु न, अहिले यत्रो वितृष्णा छ, यत्रो।
अनि तपाईँप्रति लागेको अब कतिपयले के लेखिरहेको छैन, अब विक्रम खनाल लुम्बिनी प्रदेशबाट अब अर्कै पार्टीको नेता हुने हो भन्ने कतिपय तपाईँको लेखिरहेछन् क्या।
अब त्यो उनीहरूले चाहिँ गलत बुझ्यो होला,
गलत बुझे, काङ्ग्रेसमै लड्ने हो, काङ्ग्रेसमै मर्ने हो, काङ्ग्रेसमै जिउने हो, तपाईँको यो थट हो होइन?
काङ्ग्रेसमा लड्ने हो, मर्ने हो, जिउने हो, र त्यो लडाइँ अन्तिमसम्म लड्ने हो। र अब लडाइँ चाहिँ जितिन्छ,
अब भन्नु 84मा फेरि विनोद चौधरीले टिकट लिएर जानुभयो भने चाहिँ के गर्नुहुन्छ? हराउनुहुन्छ अब त्यसो भए?
जाँदै जानुहुन्न। अब त्यो के जानुहुन्छ उहाँले चाहिँ त 10,000 भोट हुन्न कसरी जानुहुन्छ?
व्यापारी मान्छे नाफा घाटाको हिसाब गर्नुहुन्छ।
अनि उहाँ नाफाको तौलिनुहुन्छ, त्यो कि कमजोर ठान्नुभएको छ उहाँलाई? उहाँ महान चाहिँ सम्पत्ति कमाएर फोक्सको धनाढ्य भनेर चाहिँ वाइ वाइ कमाएको मान्छे। अनि त्यसपछि चाहिँ हिजो पो फर्स्ट टाइम थियो, हामीले पनि सहयोग गऱ्यौँ।
तर विनोद चौधरीलाई यो देशमा एकपटक प्रधानमन्त्री बन्ने इच्छा छ अरे। अब नेपालको संविधानले प्रत्यक्ष निर्वाचित नभई प्रधानमन्त्री बन्न पाइँदैन, अर्थमन्त्री यसो उसो उप प्रधानमन्त्रीसम्म त त्यो राष्ट्रिय सभातिर झुन्डिएर समानुपातिकतिर झुन्डिएर भए पनि जानुहुन्छ होइन।
हार्दिक हार्दिक शुभकामना। त्यो त त्यत्रो प्रभाव भएको मान्छेले अब चाहिँ सदनबाट चाहिँ विधेयक ल्याएर पारितै गऱ्यो भने राष्ट्रिय सभाबाट पनि पाइन्छ, समानुपातिकबाट पनि पाइन्छ भनेर चाहिँ परिवर्तन गराएर चाहिँ बने भयो नि त। मेरो हार्दिक शुभकामना छ।
अब विनोद चौधरीले काङ्ग्रेसमै भन्नुभयो मेरो पैसा चल्ने भनेपछि तिमीहरू दुनियाँलाई मैले किनेको छु भनेको त हो नि होइन, सोझो नेपालीले बुझ्ने भाषामा भन्दा त तपाईँ स्वयं चाहिँ लाई किन्नै सक्नु भएन उहाँले।
तर सबैलाई किन्दा मलाई मात्रै होइन, हामी जस्ता स्वाभिमानी कसैलाई किन्न सक्नुहुन्न। लोभी पापी यो संसार हो। एउटा समुद्रमा होयल माछा पनि त्यहीँ हुन्छ, किरा फट्याङ्ग्रा पनि त्यहीँ हुन्छ, साना माछा पनि त्यहीँ हुन्छ। समुद्र हो नि। समुद्रमा उहाँ जस्ता पैसाले किनेर सबै चल्छ भन्ने मान्छे छन्। होइन, पैसा महत्त्वपूर्ण कुरो होइन, पैसा एउटा कुरा होला, तर हामी जस्ता स्वाभिमानी मान्छेहरू पनि यो कांग्रेस बचाएका छन् भन्ने पनि होलान् यो समुद्रमा।
एउटा कुरा चाहिँ हो होइन, त्यो कुरा चाहिँ विनोद चौधरीहरूले बुझ्नुपर्छ होइन।
त्यो बुझ्नुहुन्छ र अनि त्यसपछि उहाँ चुनाव लड्न जानुहुन्न नि। अब उहाँ तौलिनुहुन्छ त पैसामा। अब 10,000 मत पाउनुहुन्न त कसरी जानुहुन्छ?
त्यो कुरा तपाईँको कुरा होला, उहाँलाई पनि त आफ्नो ढङ्गले राजनीति गरिरहनु भयो होला नि त।
ठिक छ, अब त्यो त मैले भने, अब मैले त्यहाँको चाहिँ वस्तुस्थिति बुझेर भने, म त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ, त्यहीँ दुःखमा काम गरेँ, त्यहीँ बिहाबारी हुँदा गएँ, त्यहीँ पूजाआजा हुँदा गएँ, त्यहीँ ठेस लाएर चाहिँ मेरो नङ्गु के अरे भन्दा पुगेँ, त्यहीँ ज्वरो आयो अरे भन्दा त पुगेँ, त्यहीँ लौ न पुलिसले चाहिँ हामीलाई डन्डा हान्यो भन्दा पुगेँ। त्यो भावना मात्रै बोलेको हो म।
अब एउटा सुन्नु,
उहाँहरूलाई चाहिँ उहाँ जानुभयो, हामी सबै सहयोग गरेर चुनाव जिताइयो।
अब तपाईँकै पार्टीका महामन्त्री गगन थापाले कुनै बेला भाषण गर्नुभयो, प्रधानमन्त्रीकै बेडरुममा बिचौलियाहरू पुगेका छन् भनेपछि नेपालको राजनीति बिचौलियाहरूको कब्जामा चाहिँ पुगेको रहेछ है।
सबभन्दा दुर्भाग्य त्यही छ, होइन, सबभन्दा दुर्भाग्य त्यही हो।
त्यो चाहिँ भन्नुहुन्छ तपाईँ?
मैले दुई तिनवटा कुरा तपाईँहरूलाई अनुरोध गर्छु। नम्बर 1, अहिले ठुला पार्टीहरूमा अत्यन्तै ठुलो वितृष्णा जागेको छ। त्यो जाग्नुमा एउटा तपाईँले भने जस्तै एकदमै चाहिँ पावरमा पुगेका मान्छेहरूलाई बिचौलियाहरूले सञ्चालन गरे भन्ने यत्रतत्र छ।
घुमाउने
नम्बर 1, त्यसले गर्दा वितृष्णा जागेको छ।
रै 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 घुमाउने,
नम्बर 2, भ्रष्टाचार यत्रतत्र सर्वत्र भयो, यसलाई ठुला पार्टी मिलेर सरकार चलाउँदा पनि शून्य सहनशीलतामा ल्याउन सकेनन् भने यो अवस्था भयावह भएर जान्छ भन्ने कुरा छ। त्यसले गर्दा वितृष्णा जागेको छ। अर्को कुरा, राष्ट्रियताको सन्दर्भमा सत्तामा हुँदा एउटा बोल्छन्, विपक्षमा हुँदा अर्को बोल्छन्। त्यसमा कमसेकम ठुला पार्टीहरू मतैकै कायम गरेर राष्ट्रिय सवालमा एक हुनुपर्थ्यो, मौसमी राष्ट्रवाद भयो भन्ने कुराले मान्छेलाई वितृष्णा छाएको छ।
मौसमी राष्ट्रवाद,
अर्को चौथो कुरा, सारा चाहिँ के भने राष्ट्रिय महत्त्वका कुराहरूमा एकमत हुनुपर्थ्यो नि त। अरू आफ्ना सैद्धान्तिक दृष्टिकोण फरक फरक होलान्, तर राष्ट्रिय महत्त्वको विषयमा एकमत हुनुपर्थ्यो, त्यो पनि भएनन्।
मौसमी एजेन्डा,
एजेन्डामा चाहिँ एक ठाउँ हुनुपर्थ्यो भन्ने भएनन्। यो तीन चारवटा कुराले गर्दा तमाम कुराहरू ओझेलमा परेर यो ठुला पार्टीहरूमा वितृष्णा जागेको छ। अनि यो वितृष्णा जागेको कुरालाई महसुस गर्ने कि नगर्ने ठुलो पार्टीले? अनि यो वितृष्णा जागेको कुरालाई महसुस गर्ने हो भने अनि यो वितृष्णालाई सम्हाल्नका लागि प्रभावकारी सेवा प्रदान गर्न पर्यो कि परेन? अहिले दुईटा ठुलो पार्टीले नगरे कसले गर्छ भन्ने छ कि छैन क्वेसन? ठुला दुईटा पार्टी मिल्दा त गर्दैनन् भने अरूको के भरोसा भन्ने स्वाभाविक कुरा हो कि होइन? अनि सेवा प्रदायकहरूले सेवा राम्रोसँग प्रदान गर्दैनन्, जनताहरूलाई चाहिँ सेवा प्राप्त गर्नका लागि चाहिँ झन्झटिलो छ भन्ने एउटा चाहिँ वितृष्णा छ, यत्रो भ्रष्टाचार छ, वितृष्णा छ। अनि ती सबै कुरालाई सम्हालेर लाने पार्टीको नेपाली कांग्रेस होइन, तर आफ्नै भित्र
होडलो मचाइरहेको।
होडलो मचाउने, गन्जागोल गर्ने, गलत प्रवृत्तिका मान्छेहरूलाई चाहिँ प्रश्रय दिने, इमान्दार मान्छेहरूलाई डन्डा चलाउने, अनि त्यसपछि आफै रुमलिएको पार्टीले अनि देशको चाहिँ नेतृत्व गर्न सक्छ त? यत्रो चाहिँ अराजक परिस्थिति सिर्जना भइरहेछ,
यो कारबाहीको सन्दर्भमा देवेन्द्रराज कँडेलहरूको सन्दर्भ पनि उठेको थियो, त्यो सेलायो त्यो चाहिँ।
किन सेलाउँछ? देवेन्द्रराज कण्डेलजीले, ल तपाईँलाई अर्को देखाइदिन्छु, गठबन्धन सम्बन्धमा भनेर एउटा विज्ञप्ति बनाएर हिँड्नुभयो उहाँ स्थानीय चुनावमा।
अँ अँ
अनि त्यसमा चाहिँ बागी उम्मेदवारलाई सहयोग गर्नका लागि आह्वान गरेर हिँड्नुभयो, यही लिएर एकातिर आफ्नो सिग्नेचर, अर्कोतिर अर्जुन पोखरेल हाम्रो पार्टी सभापतिको सिग्नेचर लिएर।
अँ अँ अँ
त्यो देखेपछि कार्यकर्ता साथीहरूले घेराउ गरे र यो समाते, यो उहाँले लिएको चाहिँ यो पत्र मैले लिएको। त्यसपछि उहाँ त्यहाँबाट निस्कनु भयो, भाग्नुभयो। अनि त्यहाँबाट चाहिँ बागी उम्मेदवारलाई असहयोग गरेको यो प्रमाण लिएर जिल्ला अनुशासन समिति सभापतिसँग कुरा भयो। सभापतिले हार्दिक अपिल भनेर चाहिँ यो चाहिँ देवेन्द्रजीले निकालेको चाहिँ ऊ गलत हो, मेरो सिग्नेचर त्यहाँ कृत्य गरियो, यसमा चाहिँ आधिकारिक चाहिँ उम्मेदवारलाई नै सहयोग गर्नु कुनै भ्रम नपरिकन भनेर वैशाख 29 गते 30 गते कति गते चाहिँ इलेक्सन थियो, उहाँले चाहिँ विज्ञप्ति निकाल्नुभयो।
जारी गर्नु गलत थियो, म होइन।
जिल्ला कार्यवाहक सभापति विक्रम यादवले उहाँले चाहिँ विज्ञप्ति निकाल्नुभयो कि यो चाहिँ भ्रमपूर्ण छ, यो भ्रममा नलागेर अनि त्यसपछि सबै कार्यकर्ता साथीहरूलाई आह्वान गर्नुभयो कि आधिकारिक उम्मेदवारलाई नै सहयोग गर्नु, यो देवेन्द्रजीले निकालेको कुरा गलत हो भनेर।
तर
अनि त्यसपछि यो चाहिँ सहित त्यहाँको चाहिँ अहिले पार्टीको जिल्ला उपसभापति अनिल गौड भन्ने सरावल गाउँपालिकाबाट उठेको, अनि उहाँले मलाई केन्द्रीय सदस्य जस्तो मान्छेले यसरी चाहिँ बागीलाई समर्थन गरेको प्रमाणसहित उहाँले निवेदन हाल्नुभयो र त्यही निवेदनका आधारमा जिल्ला अनुशासन समितिले निर्णय गर्यो देवेन्द्रराज कण्डेललाई कारबाही गर्ने भनेर, पार्टीबाट कारबाही गर्ने भनेर निर्णय गर्यो।
गर्यो देवेन्द्र कँडेललाई पार्टीबाट।
त्यो व्यवस्था के छ फेरि यहाँ चाहिँ तपाईँहरूलाई भ्रम होला। त्यसमा चाहिँ धारा 34 को उपधारा 4 को खमा त्यस्तो दशी प्रमाण भेटिएमा बागी अथवा चाहिँ पार्टी विरोधी चाहिँ मान्छेहरूलाई अर्को मान्छेलाई सहयोग गरेमा त्यो पाइएमा चाहिँ निष्कासन गर्ने भन्ने सम्मको व्यवस्था छ।
सहयोग गरेको पाइएमा। देव
तपाईँको त्यो धाराको चाहिँ यो चाहिँ धारा चाहिँ 29 कोमा हेर्नु होला, जिल्ला धारा 34(4) क ख सम्बन्धमा उजुरी नपरे पनि भनेको छ नियमावलीमा त, तर त्यहाँ उजुरी परेको छ र चाहिँ यो प्रमाणसहित दिइएको छ। का लागि सम्बन्धित निर्वाचनमा पार्टीको तर्फबाट उम्मेदवार भएको व्यक्तिले लिखित वा मौखिक जानकारी दिने भन्यो होइन। अनि त्यसपछि उजुरी नपरे पनि जिल्ला अनुशासन समितिले निष्कासन एवं निलम्बन गर्न सक्नेछ भनेर यहाँ चाहिँ व्यवस्था छ त।
ए यो धारामा
त्यही आधार अनि अहिले कारवाही गरेको होइन नि, त्यतिखेरै 49 वैशाख 29 गते
त्यो कारबाही चाहिँ थाँती राख्यो, जसले जिल्लाले निर्णय गर्यो त्यो चाहिँ थाँती राख्यो।
जिल्लाले निर्णय गरेर कारवाही गर्यो त्यतिखेरै।
अहिले विक्रम खनाललाई चाहिँ न जिल्लाको सिफारिस छ, न केही छ, न केही छ, कारबाही गर्यो।
सिफारिस छ, म प्रदेशको छ, कारवाही त्यही
तपाईँको जिस्ट कुरा चाहिँ यति हो नि त होइन? तर तपाईँलाई कारबाही गर्न देवेन्द्र कँडेल पनि लाग्नु भएको छ त्यसो भए नि त।
अब लाग्नु भएको छ त्यहाँ चाहिँ। अब अहिले चाहिँ जनमत नभएर अत्तालिएर विक्रमलाई चाहिँ पार्टीबाटै लखेटिदिएपछि अनि त्यसपछि चाहिँ उही स्थापित हुन सकिन्छ कि स्थापित हुन्छु।
म स्थापित हुन्छु, अर्को विस्थापित हो, म स्थापित हुन्छु भन्ने।
हामीलाई त चलन यस्तो छ नि त, म म्याराथन दौडमा दौडेर जित्ने भन्दा पनि अर्कालाई छिर्की लाएर जित्ने भन्ने छ नि त, हाम्रो त गलत मान्छे है।
आवडेर जित्ने होइन, अर्कालाई लडाएर जित्ने। अब तपाईँलाई यति भन्छु म, लान्छु अन्तिममा। कांग्रेसमा अब यो कारबाही कोत पर्वत चाहिँ मिसन 84 को चुनाव, त्यसपछि गएर पार्टीको अब आउँदो महाधिवेशन केन्द्रित हो, त्यो केन्द्रित हो।
महाधिवेशन अरू केही पनि होइन। मलाई लाग्छ सभापतिजीले यी सब कुरा बुझ्नुहुन्छ र सभापतिले पुनरावलोकनलाई दिएपछि यसलाई चाहिँ कारवाही फिर्ता लिनुहुन्छ र पार्टीलाई एकमत बनाएर लानुहुन्छ भनेर मेरो विश्वास छ। र यी साथीहरूले चाहिँ मेरो कुनै खालको चाहिँ त्यहाँ चाहिँ चलेन, नचलिसकेपछि त्यही छिर्की हानेर चाहिँ दौडमा जिते चाहिँ यसलाई कारवाही गरेर यो आत्तिन्छ, यो भाग्छ, यसले पार्टी छोड्छ, त्यसपछि चाहिँ योसँग भएका कार्यकर्ता साथीहरू बिचल्ली हुन्छन्, अनि कहाँ जाने त भन्दाखेरि बाध्य भएर हामीलाई नै नेतृत्व स्वीकार्छौँ भन्ने उहाँहरूको चाहिँ एउटा भ्रम होला।
तुम शरणम
नम्बर 2,
नाङ्लो नाङ्लो ठटाएर तार हात्ती तर्साउने।
त्यति भइसकेपछि अनि त्यसपछि 15औं महाधिवेशन पनि हाम्रो कब्जामा आउला भन्ने होला।
तर तपाईँहरूका
म त्यस कारणले यो कुरा मैले राम्रोसँग बुझेको छु, कार्यकर्ता साथीहरूसँग सबैसँग सल्लाह गरेको छु। एक इन्च पनि तपाईँ नडगमगाइकन अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भन्नुभएको छ। र म त्यहीँ विकृतिको विरुद्धमा लड्छु, त्यहीँ ठाउँ खाली गरेर कसैलाई चाहिँ रमाउने वातावरण गर्दिनँ र त्यो लडाइँ म लड्छु।
मैदान खाली गर्नुहुन्न,
र यो जुन खालको चाहिँ गलत मनसाय है, गलत मनसायबाट जे भनिएको छ अन्तिम लडाइँ छन् लड्छु, त्यसपछिका कुरा।
आत्मविश्वासी कुरा हो तपाईँको यो।
अनि त्यो लडाइँ लड्दाखेरि
त तपाईँहरूको कारबाहीमा पार्टीका उदयमान भनिएका यो महामन्त्रीहरू समेत खासै बोलेको सुनिएन। उहाँ किन उहाँहरूको मौनता, बोली बन्द भएको?
उहाँहरू बोल्नु होला, मलाई विश्वास छ। गगनजी त म हार्ने भए लौ न दाई, त्यहाँ वातावरण बनाउनु पर्यो भनेर उहाँको प्रेसरले मैले सहयोग गर्दा गर्दै पनि त्यत्रो प्रेसरले चाहिँ आफूले चुनाव चाहिँ जिताएर लिएर आएर आफूले जितेर गरेपछि त मानव एकछिनलाई हुनुपर्ने हो, त्यो हुनुहुन्छ उहाँ होइन।
तपाईँसँग अनुग्रहितै हुनुपर्ने हो व्यक्तिगत रूपमा पनि।
उहाँले त चाहिँ के भने विधान सिधान आदि इत्यादि केही न चाहिँ आफ्नो ठाउँमा छ, तैपनि मान्छेलाई एउटा गुण भन्ने हुन्छ नि त, अब गुण तिर्न पनि गर्नुहुन्छ उहाँले त।
तपाईँले नवलपरासी बसेर यहाँ काठमाडौँ 4मा गगनलाई अप्रत्यक्ष ढङ्गले सहयोग गरिदिनु भयो त्यति बेला।
अब त्यो त मैले त त्यो नभए पनि मैले त गगनजीलाई नेता मानेको त्यसै पनि गर्थेँ।
होइन, मैले जोडेँ। अब विश्वप्रकाशजी पनि बोल्नु भएन।
विश्वप्रकाशजीसँग नि मेरो अस्ति कुरा भएको छ, विक्रमजी अब तपाईँको बारेमा जुन अन्याय भएको छ त्यसका लागि हामी सभापतिजीसँग कुरा गर्छौँ र त्यसको टुङ्गो लाग्छ, नआत्तिनुहोस् भन्नुभएको छ।
तपाईँलाई लाग्दैन महामन्त्री तपाईँका महामन्त्री जस्ता भयो कि भएन, लागेको छ कि छैन मनमा?
तर एउटा कुरा के छ भने दुईटा युवा साथीहरू चाहिँ केन्द्रीय कार्यालयमा महामन्त्री जस्तो पदमा आइसकेपछि पार्टी अलि स्मुथली चल्ला, अलि पद विधि र पद्धतिमा चल्ला, नचल्ने वातावरण हुँदा पनि महामन्त्री अल्पमतमै भए पनि महामन्त्रीले भनेको कुरा चाहिँ सुन्नुपर्ने बाध्यात्मक अवस्था पनि हुन्छ कतिपय कुरामा।
तपाईँले परिकल्पना गरेको भोट हाल्नु भएको होला पहिला।
त्यो चाहिँ जाला भन्ने चाहिँ अलि बढी एक्सपेक्टेसन चाहिँ गरेका थिए, अपेक्षा गरेका थिए।
अपेक्षा अनुसार काम भएन, अपेक्षा अनुसार काम भएन।
त्यो अपेक्षा अनुसार भएन कि भन्ने गुनासो चाहिँ छ, गुनासो चाहिँ छ, सबैको गुनासो छ।
सोच तपाईँलाई लागेको छ कि छैन? तपाईँको गुनासो कि अरूको हो? तपाईँको पनि छ
तर त्यो गुनासोलाई उहाँले अझै रिकभर गर्नुहुन्छ, जनतालाई आश्वस्त गर्नुहुन्छ, आशा छ।
भन्ने आशा छ होइन त। अब एउटा महाधिवेशन चाहिँ लागेको, अब कसलाई सभापति बनाउनु? शेखरजीलाई?
महाधिवेशनमा त शेखरजीलाई सभापति एकदम मेरो त खुलेर कुरा
त्यो खुलेर कुरा हो नि त तपाईँको। अब झन् यो कारवाहीपछि त झन् खुल्यो होइन त कुरा। अब
होइन। मेरो बुवाले जन्माउनु भयो 22 सालमा, उहाँ जेल परेपछि मेरो रगत रगतमा काङ्ग्रेस भयो र तपाईँले भने जस्तै मैले अलिअलि जान्ने भएपछि काङ्ग्रेसमा प्रत्यक्ष भूमिका निर्वाह गरेँ।
भयो, रगतको काङ्ग्रेस ज्यानमै परिणत गराउनु भयो।
त्यसपछिको अभिभावक मेरो बुवा सरको अभिभावक शेखर कोइराला हो र शेखर कोइरालाले अब 15औं महाधिवेशनमा राजनीतिक नेतृत्व प्राप्त गर्न सक्नुभयो भने थोरै काङ्ग्रेस रिभाइभ हुन्छ कि भन्ने जनताले आशा गरेका छन्।
तपाईँ शेखर काङ्ग्रेस हुनुहुन्छ, त्यही भएर नेपाली काङ्ग्रेसले कारवाही गरिदियो तपाईँलाई।
अब यो चाहिँ यस्तो छ, विचार समूह लोकतान्त्रिक पार्टीमा विचार समूहहरूको हुने र ती विचारहरूको बिचमा मन्थन गर्ने कुरा गहना हो, यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर दुर्भाग्य त के भयो भन्नुहुन्छ भने, हो यहाँ दुर्भाग्य के भयो भने मैले एउटा विचार समूहको विचार राखेँ भने मेरो विरोधी मलाई, अब यहाँ त कस्तो भयो भने
विपक्षी विचारलाई निषेध गरिदिने, पखलास खालास देखाइदिउँला,
बीपी कोइरालाले के गर्नुहुन्थ्यो अरे भने लोकतान्त्रिक पार्टीको एउटा नेता
असहमतलाई ल्याएर दाहिनेतिर राख्ने, असहमत पक्षलाई
दाहिनेतिर राख्ने र कहीँ गलत गर्छ कि भनेर पेड भोलिन्टियर राख्नुहुन्थ्यो अरे कि हामीलाई खबरदारी गर्न तेरो जिम्मा हो भनेर। तर अहिले त के भएको छ भने नि, विचार दियो, समय परिस्थितिलाई बुझाइदियो, ग्राउन्ड रियालिटी यस्तो छ है भनेर अर्थ आयो भने ए मेरो विरोधी ठेगान लाग्ला चुप लाग, यो खालको भयो।
दासहरू अनुचरहरू निर्माण गर्ने प्रक्रिया भयो।
कस्तो दुर्भाग्य भयो भने हामी जस्ता कार्यकर्ताहरूलाई पनि निराश भयौँ भने अब यसो कल्पना गर्नुहोस् त,
यति चाहिँ भन्नुहोस्, तपाईँले अब आउँदो महाधिवेशनमा शेखरलाई सभापति बनाउने तपाईँहरूको अन्तिम लक्ष्य यही हो नि होइन?
बनाउँछ
कारबाही फुकुवा होस् नहोस्,
होइन, कारवाही फुकुवा हुन्छ। शेरबहादुर दाई हाम्रो आदरणीय सभापति,
तपाईँले सहयोग गर्नुभयो उहाँलाई संसदीय दलमा त पहिला होइन,
मैले त म त 70मा उहाँसँगबाट टिकट लिएर 13औं महाधिवेशनमा उहाँलाई सहयोग गरेर त्यतिखेर संसदीय दलमा सहयोग गरेर आदरणीय नेता हो होइन, गुण तिर्या छु, अझै पनि तिर्छु, उहाँलाई आदरणीय मान्छु म।
गुण तिरिसक्नु भएको छ।
तर के बुझ्नुहुन्छ भने विश्वास पनि गर्छु भने नि गिरिश बाबुले उहाँलाई
तर उहाँ जस्ता नेता विनोद चौधरीहरूको चङ्गुलमा फस्नु भएन,
नफसुन् भनेर कामना पनि त गर्न पाउनु पर्यो नि, उहाँलाई मर्यादा पनि गर्न पाउनु पर्यो र गलत प्रवृत्तिका मान्छेको चङ्गुलमा नफस्नुहोस् भनेर सुझाव पनि त दिन पाउनु पर्यो, परेन?
त्यही हो नि त तपाईँको कुरा। खबरदारी पनि
गिरिजा बाबुले उहाँलाई कारवाही गर्दाखेरि उहाँको मन दुख्यो होइन, पार्टिसन फुट्यो, त्यत्तिकै मन दुखी त नदुखी नफुटेको मनको त उहाँको मुटु र विक्रमको मुटु के फरक ढङ्गबाट बनायो र?
मन त विक्रम खनालहरूको पनि छ
एउटै होइन,
भनेपछि सभापतिबाट न्याय पाउँछु भन्ने आश पनि छ तपाईँलाई।
पाउँछ एकदम, म विश्वस्त छु।
धन्यवाद सर, धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
ल धन्यवाद, मलाई पनि यो महत्त्वपूर्ण चाहिँ टेलिभिजनमा आफ्नो कुरा राख्न अवसर प्रदान गर्नुभयो। तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रममा बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।